बुढी, बुढी।
हजुर, किन
लामखुट्टेले टोकेर सुत्नै दिएन क्या।
झुल किन ल्याऊ भनेर मान्दैनौ के रे, मैले क्यारौँ त नि। बल नगराइकन सुत।
फोहोरको कर तिरेको रसिद छ तपाईसँग?
खै दाइ, हामी त भाडामा बस्ने हो के रे।
अर्को पटक आउँदा रसिद लिएर आउनुस् है।
घरबेटी बा, ओ घरबेटी बा, बाहिर आउनुहोस् त।
होइन, आज 1 गते पनि होइन, 7 गते पनि होइन, भाडा दिने बेला भएको हो र?
यो घरमा सबैभन्दा पहिला भाडा दिने मान्छे म। अस्ति भर्खर दिएको एउटा भाडा 10 दिन पनि भएको छैन। फोहोरको गाडीमा फोहोर फाल्न गएको, रसिद माग्यो। खै त्यो फोहोरको कर तिरेको रसिद दिनु मलाई।
ल, तिमीले त महानगरले जस्तो माग्यौ त। महानगरमा जागिर खायौ क्या हो?
होइन दा, फोहोर फाल्न बाबु, फोहोरको गाडीको रसिद माग्यो कि मलाई रसिद दिनु भनेको।
होइन, तिमीलाई कसले गाडीमा लगेर फोहोर फाल्ने भन्यौ? साँझ पख जाने, दायाँ बायाँ हेर्ने, ऊ त्यो खोलामा गएर फोहोर फाल्ने।
अनि त्यसरी जताभावी फोहोर फाल्दा रोग फैलिँदैन?
तिमीभन्दा यो घर अझै जेठो होला। खै अहिलेसम्म हामीलाई के भएको छैन।
अस्ति भर्खर पखाला लाएर थला परेको बिर्सेकी छु र?
होइन हौ नानी, अरू केही भन्नु छ कि म भित्र जाऊँ?
फोहोरको कर तिरेको रसिद छ भने दिनुहोस्, नत्र भोलि गएर कर तिरेर रसिद लिएर आउनुहोस्। छि छि, यो फोहोर पनि कस्तो गनाएको, भुसी नै उडिसकेछ।
हेर नानी, यो फोहोर आज राति नै म तँलाई दिन्छु। यो घरमा बस्ने मान्छेले यस्ता कुनै पनि फोहोरको कुनै चिन्ता गर्नु पर्दैन, त्यस्ता रसिद ससिद पनि केही चाहिँदैन।
ओहो काका, मैले तपाईँलाई आज फोन गर्नेवाला नै थिएँ। यो डेङ्गु सम्बन्धी सरुवा रोग अहिले हाम्रो गाउँटोलभित्र छिरेको भएर हाम्रो गाउँटोलमा चाहिँ मिटिङ राख्ने भनेको छ एउटा अहिले। अनि हजुरले चाहिँ आफ्नो गाउँटोलको मान्छे सबैलाई जानकारी गराएर हजुर पनि आउनुहोला है काका।
ओहो नानी, एकदम राम्रो काम गर्यौ, तर म त आजै एउटा कामले बाहिर जान्छु। तिमीहरू बसेर यसमा छलफल गर, म यसमा पुरा सहमत छु।
ओ भाइ, यहाँ आऊ। यसको बिर्को खोइ?
किन? यसको बिर्को भयो भने पानी भरेर बेच्नलाई?
तर मान्छे त पढे लेखे जस्तै देखिन्छ हौ, काम त गोबरका झैँ गर्दो रहेछ हौ।
गोबर अरे? म आइटीको विद्यार्थी हो आइटीको? तिमीलाई IT भनेको थाहा छ? त्यही पनि तिमीलाई के थाहा? IT भन्ने थाहा भएको भए के चट्ट बेच्थ्यौ तिमीले?
ओहो, IT भनेको इन्फर्मेसन टेक्नोलोजी। मैले चाहिँ त्यस्तो पढाइको कुरा गरेको होइन, म त बौद्धिकताको कुरा गरेको। यो पानीको बोतल छ नि, यो कुरे भ्याएर कचाकुचुक पारेर फाल्ने, होइन भने यसलाई बिर्को लाएर कहाँ फाल्न पर्ने यो फोहोर त्यहीँ फाल्ने। जताभावी फाल्छ?
मैले फाल्दिनँ, क्याचस्।
त केही अर्दैन, जे अर्नु छ डेङ्गुले अर्छ।
के हो त्यो डेङ्गु भनेको? डेङ्गुसँग मैले केही जान्दिनँ।
ओहो, हेर, यसरी पानी नसकिकन आधी बनाएर राखेर फालेको भाँडामा डेङ्गु सर्न सक्छ। डेङ्गु सर्यो भने त सबैले टोकेर। ओहो, यस्तालाई के सुनाउने, गरम मरो। यसले फाले पनि म सही ठाउँमा फाल्छु यसलाई। यसलाई यहीँ राख्छु म, अहिले कहिले काम लाग्छ। ल।
हेर्नुहोस्, हाम्रो सहरमा डेङ्गु फैलिसक्यो। अब हामी आफै सचेत भएर जोगिनुपर्छ।
यो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यसलाई हाम्रो गाउँटोलभित्र छिर्न दिन हुँदै हुँदैन।
हेर न केटकेटी कुरा, यो हात्ती हो र बारेर छेक्नलाई? कसरी छिर्छ छिर्छ, टाग्या झुलबाट फुत्त लामखुट्टेभित्र छिरिहाल्छ। लामखुट्टेलाई मरेर रोक्न सकिन्न। बरु चिनीको डब्बामा बरु बन्द गरेर राखेका ठाउँमा बरु कमिलोलाई रोक्न सकिएला, लामखुट्टेलाई चाहिँ रोक्न सकिँदै सकिएन ल।
यत्रो यत्रो प्वाल भएको झुलभित्र सुत्छस् होला के रे, अनि लामखुट्टे छिर्दैन त?
सबै लामखुट्टेले टोक्दैमा डेङ्गु सर्दैन नि घरबेटी बा। अस्मिले भने जस्तै डेङ्गु सार्ने लामखुट्टे पो टोलभित्र छिर्न नदेऊ भनेको।
अहिलेको जमानामा केटाकेटी त छुट्याउन सकिन्न, लामखुट्टे कसरी छुट्याउने?
हेर न, फेरि त्यस्तो बोल्छन्। होइन, फेरि बच्चा पाउने विचार गरेका छौ क्या तिमीले? केटाकेटी छुट्याउन थाल्छौ त। यो लामखुट्टेको कुरा आइरहेछ, केटाकेटीको कुरा गर्छन् बा। यता सुन, बरु अरू कुरै सबै छोडिदेऊ, बरु त्यो डेङ्गु सार्ने लामखुट्टेलाई कसरी समाउने भन्नेतिर ध्यान लैजाऊ क्या।
समाउने होइन के दाइ, मार्ने पो भनेका हो हामीले। अब कसरी समाउने, कसरी डेङ्गुबाट जोगिने भनेर म भन्छु हजुरहरूलाई।
यसबाट बच्न झुल टाँगेर सुत्ने, शरीर ढाक्ने लुगा लगाउने, पानीका भाँडा छोपेर राख्ने, पानी जम्ने खाल्टाखुल्टी पुर्ने, झाडीहरू फाल्ने र यो रोग लाग्दा धेरै टाउको दुख्ने, आँखा दुख्ने, शरीरमा डाबरहरू आउने, खाना नरुच्ने, जोर्नी तथा मांसपेशी दुख्ने र एक्कासी उच्च ज्वरो आउने हुन सक्छ।
ए होला होला, ती साइली पनि तरकारी टिप्न बारीमा पसिछन्, अहिले त हनहनी ज्वरो आइछ अरे के।
यस्तो सङ्केत देखिनु पनि डेङ्गुको लक्षण हो है। काकीलाई पनि छोटो छोटो लुगा मनपर्छ क्यारे। यसो घरबाट बाहिर निस्किँदा त कमसेकम लामो लुगा लगाएर निस्के पनि हुन्थ्यो नि।
त्यसैले अब हामीले हाम्रो टोलको सरसफाइ गर्नु पर्यो, झाडी फाल्नु पर्यो र पानी जम्न सक्ने जस्ता खाल्टाहरू पुर्नु पर्यो।
यो कुरामा म सहमत छैन। झाडी फाल्ने, खाल्टाखुल्टी पुर्ने यो महानगरपालिकाको काम हो, हामी किन गर्ने?
हेर न बोलेका त्यहाँ, होइन तिम्रो घर अगाडिको खाल्टा पुर्न, झाडी फाल्न, होइन तिमीलाई के को गाह्रो? तिमी तिम्रो घर अगाडि सरसफाइ बनाऊ, म हाम्रो घर अगाडिको सरसफाइ बनाउँछु। सबै समुदाय नै सरसफाइ सरसफाइ भयो, सबै समुदाय नै स्वच्छ हराभरा भयो, लामखुट्टे हटिहाल्छ नि।
बरु मेरो सट्टामा एकजना काम गर्ने मान्छे खोजेर लगाऊ, कति पैसा लाग्छ म दिन्छु। यत्रो इज्जत भएको मान्छेले नि काम गर्छ।
हेर त गाठे, यस्ता यस्ता मान्छे त टोलमा बस्छन्, अनि कसरी हाम्रो टोल नमुना टोल कसरी हुन्छ क्या?
ए यिनीहरू त यहीँ बसेका रहेछन्, आफू त बल्ल बल्ल चरपट बेचेर आए। हेर त सबै चिन्तामा देखिया छन्। त्यो डेङ्गुको बिबी छ, यसले फेरि हाफ प्यान्ट र हाफ सर्ट लाएर सबभन्दा पहिला डेङ्गुलाई त यसैलाई लैजाला जस्तो छ। मैले त्यो लामखुट्टेलाई मार्नको लागि विभिन्न उपकरणहरू ठिक्क पारेर आइछु। यत्रा सामान मैले ठिक्क पारिसकेँ। अनि त्यो राजकुमार त कहाँ गयो क्या ती?
ए राजकुमार, राजकुमार त गए।
ए भगवान्, अब लामखुट्टे मार्न जाने हो कि घाटा जाने हो, कहाँ कहाँ जाने हो क्या हामी?
तेरो हौसो छ, तेरो बैकर परेको छ, उहाँ घाटा जाने भने हो। मैले त घर गएर रिसाएर पो भन्न खोजे।
ए भगवान्, मैले भ्वात्त आवेशमा आएर बोल्ने बानी छ कि यो लामखुट्टे अलिकति टोकेकै हुनुपर्छ मलाई।
बुढे बुढे, यो पैसा तल भाडा बस्ने नानीलाई त्यसलाई मान्छे खोजेर खानु पुरी मलाई।
किन? त्यति राम्रो काम त आफैले गरेको हुन्छ कि किन आएर पैसा दिने?
अँ दान्छेले यत्रो टोलमा गाडी चढ्ने मान्छे म मात्रै हो। इज्जत जान हाम्रो पैसा तिरेपछि मान्छे पाइन्छ, त्यही मान्छे आएर काम गरिहाल्छ तपाईँ।
हो हो, गाडी चढ्यो भन्दैमा खाल्टा खुल्टी पुरै आउने थाहा।
ए टोलमा यति धेरै मान्छे छन्, सफा गरिहाल्छन् नि, हजार किन खर्च गर्ने?
घर अगाडि यत्रो खाल्टा यत्रो पानी जमेको छ, अनि लामखुट्टेलाई टोक्दैन भने यसरी पुर्न पर्यो क्या।
बुढी साह्रै गाह्रो भयो, यसो उठाइदेऊ न।
अलि यता आउनु त। तिमीलाई त साह्रै गाह्रो भयो बुढा, हस्पिटल जाऊँ न।
हो त नि बुढी, अब के गर्ने? म गाडी चलाउन सक्दिनँ, अब तँलाई आउँदैन, के गर्ने?
रात परिसक्यो, राति भइसक्यो, के गर्ने त बुढा?
होइन, तल जान, कोही भाडामा बस्ने मान्छे छन् कि, हस्पिटल त जानै पर्यो।
ल ल बुढा, नाति बस है त, म बोलाएर लिएर आउँछु। कृपा, कृपा, बुढा, भाडा बस्ने कोही पनि छैनन्, सबै चाबी लगाएको छ, कहाँ गयो होला नि? नआत्तिनु छ है बुढा, म पल्लो घरको ठुलो दाइलाई बोलाएर लिएर आउँछु। ल नआत्तिनु है बुढा। ल। ठुल्दाई, ठुल्दाई,
कान्छी, किन आत्तिँदै आएकी?
हेर्नुहोस् न दाइ, मेरो त बुढोलाई हनहन्ती ज्वरो आएछ, हस्पिटल जानु पर्यो, जाऊँ न दाइ।
ए हो र, एकछिन है। ल यो पैसा लियो, ट्याक्सी खोज जाऊ।
कस्तो कुरो गर्नुभएको दाइ हजुरले? मैले पैसा खोजेको होइन नि, मलाई त हस्पिटल जाने साथी खोजेको दाइ।
हो, डेङ्गु फैलियो, घर वरिपरि सरसफाइ गर भन्दा तिम्रो बुढाले के भनेको थिए? पैसा दिन्छु, सरसफाइ गर्न आउँदैन भनेको होइनन्? पैसाले मात्रै सबै काम हुँदो रहेछ।
हो त नि दाइ, मेरो बुढाले त्यस्तो भयो भने मेरो मुख हेरेर मलाई सहयोग गरिदिनु न दाइ है।
हस्पिटल गइदिनु न बुढा, छिमेकी भएपछि सहयोग गर्नु पर्यो नि।
दाइ अहिले हस्पिटल नजाउँ, भोलि डेङ्गु रोग रोकथामको लागि सबैले आफ्नो ठाउँबाट पहल गरौँ।